वंशमा आधारित विभेद, खास गरी दलित र दलितमा पनि दलित महिला र किशोरीहरूले चाहिँ के कस्ता किसिमका चाहिँ विभेदहरू खेप्नु परिरहेको छ भन्ने शीर्षकमा चाहिँ एउटा रिपोर्ट सार्वजनिक गरेको छ। यो रिपोर्ट हामीले हेर्दै गर्दाखेरि हामीसँग यो विगत 7 दशकको यो लामो इतिहास हाम्रो नेपालको हामीले हेर्दै गर्दा 7वटा चाहिँ संविधान हामीहरूले चाहिँ बनाएका छौँ र त्यो संविधान म विभिन्न समय कालखण्डमा चाहिँ त्यो संविधान चाहिँ जनअनुसारको चाहिँ बन्दै जाँदाखेरि 72को संविधान जुन आयो, त्यो संविधान आइसके पछाडि पनि महिलाहरूले, दलित महिलाहरूले चाहिँ के कस्ता समस्याहरू चाहिँ भोग्नु परिरहेको छ र राज्य पक्ष र गैर राज्य पक्षहरूबाट कस्ता किसिमका विभेदका घटनाहरू हुन्छन् र कस्ता किसिमका घटनाहरू, ती प्याटर्नहरूलाई चाहिँ हामीले यो रिपोर्टमा चाहिँ हामीले सार्वजनिक गरेका छौँ। र यो रिपोर्टले दलितहरूले चाहिँ यो छुवाछुत खालको चाहिँ समस्या चाहिँ भोग्नु परिरहेको छ। अनि त्यसै गरी प्रहरी निकायमा सुरक्षाकर्मीहरूसम्म पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विभिन्न खाले चाहिँ त्यो स्ट्याचुटरी अफ लिमिटेसन छ, त्यो लिमिटेसनले गर्दाखेरि चाहिँ उहाँहरूले अझ पनि न्याय नपाइरहेको अवस्था चाहिँ हामीले यसमा चाहिँ प्रतिबिम्बित गरेका छौँ र उहाँहरूको रिप्रेजेन्टेसनको कुरा पनि हामीले यो प्रभावकारी ढङ्गले नपाएको कुरा चाहिँ यो रिपोर्टमा हामीले सार्वजनिक गरेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो देशमा चाहिँ यो इम्प्युनिटीको कुरालाई चाहिँ कल्चरको रूपमा चाहिँ राखिएको छ। जुन किसिमले दण्डहीनताले प्रश्रय पाएको छ, दण्डहीनता चाहिँ संस्कृतिको रूपमा चाहिँ मौलाउँदै गर्दाखेरि चाहिँ यी महिला, दलित समुदायका महिलाहरूले चाहिँ विभिन्न खाले चाहिँ समस्या भोगिरहेको कुरा चाहिँ हामीले देखेका छौँ। यो रिपोर्टले यो समानताको अधिकार प्रत्याभूत गर्नका लागि चाहिँ एजुकेसनमा एक्सेसको कुरा, त्यसै गरी इम्प्लोइमेन्टको कुरा, अनि त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ अझ फेयर इम्प्लोइमेन्टमा फेयर पेमेन्टको कुरा चाहिँ दलित समुदायका महिलाहरूले, किशोरीहरूले नपाएको कुरालाई चाहिँ उजागर गरेको अवस्था छ। अनि त्यसै गरी एक्सेस टु हाउसिङको कुरामा पनि समस्या छ भन्ने कुरा चाहिँ यो रिपोर्टले चाहिँ पहिचान गरेको कुरा छ। र यो हामीले सरसर्ती रिपोर्ट हेर्दै गर्दाखेरि चाहिँ सरकारले चाहिँ यी समस्यालाई सम्बोधन गर्नका निमित्त तिनै तहका सरकारले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। हामीले देखेका छौँ अजित मिजारको केस, अनि त्यसै गरी अङ्गिरा पासीको केस, अनि त्यसै गरी हामीले नवराज विकको केसहरूलाई देखेका छौँ। ती केसहरूलाई हामीले स्टडी गरेर हेर्दै गर्दाखेरि सरकारले दलित समुदायका जो 26 लाखभन्दा बढी सङ्ख्यामा नेपालमा हुनुहुन्छ, ती समुदायको चाहिँ आकाङ्क्षा, इच्छा र के अरे उहाँहरूको चाहिँ मर्यादित जीवन पाउन, बाँच्न पाउने अधिकारमाथि चाहिँ अझ पनि उसले चाहिँ हेक्का नराखेको, अझ पनि सरकारले चाहिँ मतलब नगरेको भन्ने खालको चाहिँ हामीले रिफ्लेक्सन यो रिपोर्टको थ्रुबाट देखिरहेका छौँ।